किन पानी परेको कारणले गर्दाखेरि पानी।
बिरामी कोही के के त आउनु भएको छैन, प्रायः जस्तो आउनु भएको छ।
हजुर हजुर, प्राय जस्तो सबै।
ओहो भन्नु त भन्दा ओहो गर्दा सबै कराउँछ कि। म पनि अब मेरो साथ थिएन, म पनि भन्नु पऱ्यो भनेर ऊ माथि है ओहो भन्नु त भनेको त कोही बोलेन, एउटा दुईजना मात्रै हो गर्यो। मेरो साहबको त्यत्रो शक्ति छ।
त्यस्तो
नारायण पथ त अब हाम्रै भयो, हामी तपाईँहरूलाई पनि पो छोडेन त यहाँ त समस्या त्यहाँ भयो। हामी त त्यसै पनि यहीँको बासिन्दा भइहाल्यौँ होइन, हजुरहरूलाई पनि अब चाहिँ यसले बेला बेला दुःख दिने काम गरिराखेको छ।
अन्तिम घाम।
एक घन्टी मसला बन्यो,
यो अब यो संरचनाको नाम चाहिँ के भन्छ खास? यो चाहिँ प्राविधिक हिसाब।
क्यासबिट भन्छ।
ल फाइनली त मानव यति बेला सकिन सकिन लागेको छ, ढलाइ भएर पनि आजको काम यति बेला।
त्यसो जोगाउन त नि अलिकति जोगाउने कुरा त हाम्रो राम्रो छ है फेरि। म चाहिँ गएर मिलाएको
ल दर्शकबिन यति बेला
यता लाउनु, यता पानीमा पानी पानीमा मार्नु मार्नु सर एकछिन मार्नु न।
मेयर साहब पनि यति बेला अफिसबाट चाहिँ तुरुन्त आइपुग्नु भएको छ र यति बेला मोटरले यो तलको पानी अहिले एकैछिनमा पानी परेको कारणले गर्दाखेरि पानी तान्ने काम यति बेला भइराखेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसलाई यसो गरौँ कि यति नगरौँ होइन, यहाँ प्लास्टिक यता काट्ने उता काट्ने त्यहाँ गएर अहिले
ल यति बेला प्लम कङ्क्रिट वाल हाल्ने काम यति बेला धमाधम भइराखेको छ। दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजना यसरी
पारिपट्टि
प्लम कङ्क्रिट वाल।
पारिपट्टि लु ए नेपाली हो छिटो, यो तरिकाले त मासु खान्छ त एकदम फास्टै। ल ल म त लाता दिनभरि गीत गाउने, तिमी दादा दिनभरि काम गर्ने।
ल ल दर्शकबिन कतिसम्म गर्ने भन्ने चाहिँ ठ्याक्कै आज
ल ल ल ल ल ए छिटो छिटो छिटो
केही छिन पछाडि तपाईँहरूलाई म जानकारी दिने नै छु।
छिटो छिटो मान्छे मरिसक्यो है, मान्छे मरिसक्यो, छिटो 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 जोडी परेमा छिटो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। ल रामदाजु आउनुभयो, पर तगारी चाहिँ पर स्टोर भएर रहेछ। ल नारायण पथमा छौँ दर्शक महानुभाव। यहाँ ठुलो श्रमदान त सकि नै सकेको छ, तर पनि अहिले यहाँ स्थानीय त्यसै गरी ठाउँ ठाउँबाट आउनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले यति बेला यहाँ काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। ल यति बेला माथिबाट पानी अलिक आएको कारणले गर्दाखेरि यो डिस्टर्ब भइराखेको छ।
ल यति बेला भक्का भक भक्का भक साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, मही खाँदै हुनुहुन्छ मेरो साहबले। यहाँ स्थानीयले दिनुभएको मही सबै श्रमदाताहरूलाई पनि बाँड्दै हुनुहुन्छ। ल है ल है ल है ल है ल है, सबैजना नारायणपथवासीलाई यति बेला हामी यहाँ देखिरहेका छैनौँ। जसरी यो काम गर्नै पर्छ हामीलाई चाहिँ नै, आज हामीले गरेनौँ भनेदेखि भोलि फेरि दुःख पाउँछौँ भन्ने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै लाग्नु भएको यति बेला मैले देखिरहेको छु यहाँ। ल है ल है ल है ल है ल, यति बेला झ्याप्की झ्याप झ्याप्की झ्याप मसला यसरी खन्याउने काम भइरहेको छ। ल ल, अनि दाजु अहिले के भन्दै हुनुहुन्थ्यो मेयर साहबले?
हजुर। मेरो साहबले अब यहाँ अलि अझै श्रमदाता चाहिन्छ कि के गर्नु भन्दै हुनुहुन्थ्यो कि यहाँ नजिक छ पर्दैन होला मेरो साहब, अब चाहियो भने यहाँ हाम्रो प्रेम सरलाई सोध्नुपर्छ होला हौ, यहाँ त मलाई त नजिक छ र मान्छे ठिक्क पुगेको छ कि जस्तो लाग्यो भनेर भने मेरो साहबलाई
हजुर
भन्दै हुनुहुन्थ्यो।
ए त्यही त, आवश्यकता चाहिँ छ कि छैन अहिले तपाईँलाई चाहिँ के लागिरहेछ?
अहिले आवश्यकता अलिक छैन किन नजिक पऱ्यो नि त, फेवा पऱ्यो र त्यति आवश्यकता छैन।
नजिक। हजुर हजुर,
तर अब टाढो हुनुभन्दा आवश्यक नि यतिले के पुग्नु।
के पुग्थ्यो है?
हजुर, तर नजिक हुनाले अलिक ग्रुपै छौँ नि त, अब मिसिन नि नजिकै छ यहाँ।
हजुर हजुर, नारायणपातवासी सबैजना तपाईँहरू आउनु भएको छ जस्तो लागेन मलाई।
पुरै आएको छैन, पुरै आएको छैन, केही आएको छौँ पुरै। अब कोही कता कता पानी झरीले चिल्ली बिल्ली यो त थाहा पाउने पाउने चाहिँ आएको छ।
ए थाहा पाउनु हुने भ्याउनु हुने जति चाहिँ आउनु भएको छ।
भ्याउनु हुने कोही अब कोही बिरामी कोही के के त आउनु भएको छैन, प्रायः जस्तो आउनु भएको छ।
हजुर हजुर, प्रायः जस्तो सबै मेन मेन चाहिँ सबै आउनु भएको छ।
हजुर, आउनु भएको छ।
ए ल,
हजुर,
ओहो, भनेपछि आज कति काम गरिएला के छ?
आज अब आज यसलाई फिनिस गरेर,
यसलाई फिनिस गरेर।
अब प्रेमजीले के भन्नुहुन्छ कि माथि जाउँ भने माथि जाने हो, माथिको पनि काम होला जस्तो छ।
हजुर हजुर,
अब यो त फिनिस होला जस्तो ऊ भइगयो नि, ऊ त्यहाँ जति सकिगयो।
ए हे, ओहो, आज चाहिँ यति नै होला यहाँ, यति नै कि? ल यति बेला हो, मुनिबाट पनि छ।
यहाँभित्र पनि हुन्छ, भित्र मुनिबाट पनि हुन्छ।
ल
लाग्छ टाइम त लाग्छ हजुर,
लाग्छ लाग्छ, टाइम लाग्छ।
लाग्छ हजुर।
थोरै भए पनि बडो तपाईँहरूको जोस जाँगर हुन्छ नि, खतरा छ।
जोस जाँगर हजुर। यो अब पानी सुकाएको छ नि मुनि, यहाँ प्रेम सरले भन्नुभएको छ यहाँ पनि ढलाइ गर्नुपर्छ भन्नुभएको छ।
ओहो, यो यहाँ पानी सुकाएर यो तानेर, ए हे ल, यो पानी छ नि भित्र।
हजुर हजुर, यहाँनिर गर्नै पर्नेछ हजुर। यो भित्र यहाँनिर ढलाइ गर्नुपर्नेछ भनेर भन्नुहुन्छ।
ए अलिअलि त पानीले डिस्टर्ब गर्दै रहेछ, तर तपाईँहरूले यो मोटरले तान्नु भएको रहेछ है।
डिस्टर्ब गर्दैछ तर मोटर लाग्छ, मोटरले ताने, अघि मोटरले ताने निकै थियो नि, ऊ तल मोटरै राखेछ कि अब फेरि अलिक जम्यो भने अलिक तान्छ।
ए ओहो हो, ओहो तान्छ। पानी त माथिबाट आज अघि एकचोटि त ठुलै आयो होला नि त।
ठुलै आयो कि अब अहिले अब पानी रह्यो भने आउँदैन, त्यस कारणले यहाँनिर अब हुन्छ। पानी आयो भने चाहिँ फेरि दुःख दिन्छ नि।
दुःख दिन्छ, छिट्टो सक्नुपर्ने छ है।
हजुर हजुर, छिटो सक्नुपर्छ हजुर।
यो अन्य ठाउँ जस्तो आरामले गर्न पाइँदैन होला कि पाइन्छ?
पाइँदैन हजुर, यहाँनिर ठुलो आउँछ कि पानी आकाशबाट आयो भने ठुलो आउँछ, अनि छिटो छिटो गर्नुपर्ने छ।
पाइँदैन। ओहो ओहो, ल
त्यसो भएर हजुर हेर्नु न।
यो वाल प्लम कङ्क्रिट वाल।
हजुर,
ओहो ल, यो प्लम कङ्क्रिट वाल।
अब यसो पानी यसो घुमेर यो होमपाइपमा छिर्ने, वहाँबाट आउँछ कि त्यहाँ हान्छ, त्यहाँ हानेर यसो घुम्छ नि, घुम्छ स्वाट्टै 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 छिर्ने।
ए यसो घुम्छ अनि घुमेपछि यहाँदेखि यता स्वाटै छिर्छ यहाँ।
यो होम पाइप अलिक सानो भयो,
होम पाइप, होम पाइप अलिक सानो रहेछ है।
अलिक सानो भयो, पहिला राखेको हो यो उहिले, धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
यो अलिक ठुलो राखिदियो भए त टेन्सनै साफ हुन्थ्यो। हो नि।
पहिलाको भन्दा अलिकति, पहिला त अब सानै पानी आउँथ्यो होला होइन, ठिकै मलाई
हजुर, सानो आउँथ्यो र सानो राखेर त अब यसरी बढ्दै जान्छ भन्ने कसैलाई थाहा भएन।
थाहा भएन।
पछि त बाटोहरू बन्दै गयो, ड्रेनहरू बन्दै गयो, पानी सोरिँदै आयो, त्यस कारणले ठुलो भइगयो।
ओहो, पक्कै ठुलो भइगयो है।
हजुर, पहिला त नआउँदा यो ड्रेन नै सानो छ नि त, पानी ठुलो आउँदैन थियो रहेछ, त्यसो र यो सानो बनाएको रहेछ। अनि पछि त
तपाईँहरू थोरैजना भए पनि एकदमै धुलो उडाउँदै हुनुहुन्छ आज, के हो यार है?
जोस जाँगर विकास गर्नेलाई तेरिका के।
जोस जाँगर विकास गर्ने जोस जाँगर
अनि
होइन। मेयर साहब आउनु भएपछि अझै यहाँ स्पिड जस्तो लाग्यो त, के हो यो?
अझै मेरो साहब आउने बित्तिकै माहौल अर्कै हुन्छ।
फुर्किनुहुन्छ क्या तपाईँहरू?
होइन, जोस जाँगर फुर्किने।
कहाँ मेयर साहब आउनु भएपछि त्यहाँ त एकछिन त धुलै उड्यो त, धुलै उड्यो क्या यहाँ।
हजुर, अब यसरी यो मैले अस्ति मेयर साहबले ओहो भन्नु त भन्दा ओहो गर्दा सबै कराउँछ कि, म पनि अब मेयर साहब थिएन, म पनि भन्नु पऱ्यो भनेर ऊ माथि है ओहो भन्नु त भनेको त कोही बोलेन, एउटा दुईजना मात्रै हो गऱ्यो। मेयर साहबको त्यत्रो शक्ति छ, उहाँले बोल्दा भन्दा झ्याउ उहाँ कराउँछ, यी हामीले बोल्दा कराउँदैन त।
त्यत्रो शक्ति छ
के यस्तो के को शक्ति छ त नि मेयर साहबको।
है।
ओहो भनेको अलिक उयो माइकबाटै भनेको, मैले त मुखले मात्रै भने, त्यहाँ धेर बोलेन, दुई तिनजना मात्रै बोल्यो।
हजुर, है,
अनि हेर्नु त हामीले भनेको त टेर्दैन त हौ भन्छु क्या, त्यस्तो नि भन्यो, कुरा भयो।
टेर्दैन। ओहो, गज। ल, पक्कै पनि मेयर साहबसँग शक्ति छ, जनताले उहाँप्रति हुन्छ नि एउटा विश्वास छ, त्यो भनेको मतलब
शक्ति छ, विश्वास छ। उहाँ भनेको त विकासको मूल हो नि त, मूल हो।
मूल हो,
उहाँको कुराहरू सुने बित्तिकै पट्टै त्यहाँदेखि सबै लागिहाल्छ नि।
सबै लागिहाल्नुहुन्छ। ए है, त फेरि आवाजै पनि फेरि सबैले चिन्नुहुन्छ नि त होइन?
हजुर, चिन्नुहुन्छ।
ल, भनेपछि त हेर्दा हेर्दा तपाईँले फेरि चमत्कारी गरिहाल्नु भयो।
हजुर, चमत्कारी। अब यो हाम्रो यो सकेर त्यो माथिको सक्यो भने त अनि यो नाली साली पार पुर पुर पारेपछि त चट्टै चिटिक्कै चरिचाट।
माथि चाहिँ के छ त्यस्तो? माथि चाहिँ के छ?
माथि चाहिँ त्यो उँभो चतरा लाइनको ड्रेन, त्यो ड्रेनको अलि मुख यस्तो पारेको रहेछ, त्यसलाई निकालेर सिधा पारेर जोडिदिने, अनि यसमा जोडिदिने, यसमा यस्तै गरेर जोडिदिने।
ए ओहो,
अनि जोडेपछि त पानी स्वाट्टै आउँछ। यो स्वाट्टै गरेपछि त यहाँ त अनि नारायण पथ होइन, सुन्दर पथ, सुन्दर पथ के अरे श्रमदान पथ, एकदम विशाल राम्रो हुन्छ यो टोल।
सुन्दर पथ हुन्छ, नारायण पथ, सुन्दर पथ,
सुन्दर पथ, श्रमदान पथ, श्रमदानले बनिए, धेरै छिट्टो बनिएको, 16 दिनमा।
श्रमदान पथ।
अनि 16 दिनमा मैदार गरेको।
16 दिनमा। ल हेर्नुहोस् है दर्शक,
यो त अलिअलि अब यो रल पल यसो गरेको।
रलपल हेर्नुहोस् है दर्शक, सुन्दर पथमा गइसके। पहिला नारायण खोला थियो, नारायण पथ थियो पहिला, पछि नारायण पथ भयो, एकचोटि नारायण खोला भयो होइन, सुन्दर पथमा आइसक्यो, श्रमदान पथ।
हजुर भयो। अहिले सुन्दर पथ, सुन्दर पथ, श्रमदान पथ।
ल
अब नमस्कार भन्दा पनि जय श्रमदान भन्नुपर्छ, त्यो राख्नुपर्छ होला हौ भन्नु भन्थ्यो मेरो साथीले क्या। त्यस्तै अब यो नाउँ बदल्नु पर्यो, नाउँ बदल्नु पर्यो यसको चाहिँ। अब यो हाम्रो टोलको नि त्यस्तै।
ओहो, श्रमदान पथ,
मेरो साहबले भने जस्तै
नारायण तथा श्रमदान पथ
पथ।
है।
हजुर।
गजब गजब। ल है दाजु, हाम्रो यति बेला राम दाजु
अब यसको करिब करिब अब ढुङ्गा राख्यो नि, अब एक सर्कल आएपछि पुग्यो, पुग्यो।
पुग्यो,
अनि त्यहाँ हुन्छ, अनि त्यहाँ हुन्छ।
फेरि मसला हाल्ने।
मसला यसमा एक राउन्ड, अनि त्यहाँ हुन्छ, त्यहाँ हुन्छ, अनि यहाँ बिचमा।
हजुर,
आज निकै टाइम लाग्छ, निकै टाइम लाग्छ।
निकै टाइम लाग्छ।
उतापट्टिको आउने ड्रेनको मुख त्यो हो, यतापट्टिको आउने ड्रेनको मुख यहाँ छ, यहाँ छ।
ओहो,
अनि पानी त यहाँनिर गुलुममा भेला हुन्छ नि त, गुलुङ गुलुङ उम्लिन्छ उम्लिन्छ, स्वाट्टै यो हम्बाइमा छिर्छ।
हजुर हजुर, ओहो हो, ल गजब गजब।
उताको र यताको जुत्छ, उताकोले हान्छ, स्वाट्टै यहाँ।
ओहो, ल गजबको संरचना यति बेला निर्माण गरिराख्नु भएको छ।
हजुर,
तपाईँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद छ है दाजु।
हजुर हजुर हजुर, हुन्छ, नमस्कार।
हस् हस्। ल दर्शकवृन्द, यति बेला प्लम कङ्क्रिट वाल यति बेला यो ठ्याक्कै यसको नाम के भन्छ, यो संरचनाको नाम, यो होल संरचनाको चाहिँ, यो होल संरचना, यो पानी ब्रेक गर्नेलाई के भन्छ यसको?
यो इन्जिनियरलाई पनि सोध्नुपर्छ।
हो, ठिक ठिक छ, ठिक छ। म एकचोटि उहाँलाई फेरि सोध्ने नै छु दर्शक मानव।
यो संरचना। ल है, यो तलकोले थाम्छ नि। त्यति बेला पानी के भयो यहाँ फ्याँकेको हो? भेजा यार। ल, पानीलाई यसरी फ्याँक्ने काम तीव्र गतिमा हुँदैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, नगरपालिकाको इन्जिनियर तैनात राखिएको छ। यहाँ हरेक कुरा टेक्निकल कुरादेखि लिएर हरेक कुराको फेल नहोस् भन्नको लागि, टेक्निकल समस्याहरू नआओस्, टेक्निकल समस्याहरू चाहिँ नै जति सक्दो मजबुत बनोस् भन्नको लागि चाहिँ त्यति बेला नगरबाट तैनात यसरी प्राविधिक सहित यो काम गरिराखिएको छ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु म। ल साथीहरू, यति बेला देख्न सक्नुहुन्छ यहाँको स्थानीयहरू यति निकै गजबले जोडिराख्नु भएको छ। ल साथीहरू, यसरी धमाधम धमाधम यति बेला हुँदैछ दशमाङ्ग। यो संरचना यो बनाउनै पर्नेछ, किनभने माथिबाट आएको पानी चाहिँ यहाँ आएर कसरी यो चाहिँ टनेलभित्र छिराउने त? सिधै टनेलमा छिराउँदाखेरि त पानी अट्दैन। नअट्ने भइसकेपछि चाहिँ यहाँ निकै हाइटमा एउटा ट्याङ्की जस्तै राखिनेवाला छ, बनाइनेछ। त्यसको ठ्याक्कै प्राविधिक कुरा यसको नाम के हो मलाई थाहा भएन। एकछिन पछाडि म तपाईँलाई जानकारी गराउने छु प्राविधिक रूपमा यो चाहिँ के भनिन्छ यो संरचनालाई। ल है, यसरी प्रत्येक ठाउँबाट आएर चाहिँ हाम्रो इलामबाट आउनु भएको छ। उहाँ कालो लुगा लाउनु हुने जुन दाजु हुनुहुन्छ इलामबाट आउनु भएको छ। इलामबाट आएर पनि यो श्रम अभियानमा धरानमा आएर जोडिनु भएको छ। उहाँप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु म। थोरै मात्रै बाँकी छ, के बाँकी भयो सर अब?
अब यसको टपमा फिनिसिङ आज भोलि छ, फेरि यहीँ काम छ। फेरि भोलि चाहिँ 1 मिटर बराबरी लगभग हाइट ल्याउनुपर्छ, यसलाई छेकेर ल्याउनुपर्छ यस्तो घुमाएर, त्यसपछि मात्रै यहाँबाट भोलि।
हजुर, आजलाई चाहिँ यति मात्रै। हजुर हजुर, आजै कि भोलि?
आज त थाम्दैन, आज यति,
आज यति मात्रै थाम्छ। ए है,
आज यति, आज चाहिँ टाकटुक। अब अलिकति एक यही हो, एक हन्डी मसला बन्यो।
यो संरचनाको नाम चाहिँ के भन्छ खास? यो चाहिँ प्राविधिक हिसाबमा भन्,
क्यासबिट भन्छ, क्यासबिट भन्छ प्राविधिक हिसाबमा चाहिँ क्यासबिट
क्यास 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 पिट।
पिट पिट हजुर।
ए
अनि अब
भनेको चाहिँ यो खास चाहिँ क्यास पिट,
पानी ब्रेकर, ए पानी ब्रेकर पनि भन्छ। वाटर ब्रेकर भनेको चाहिँ पानीलाई चाहिँ स्पिडमा आउँछ अनि त्यहाँ झर्छ, अनि त्यो झरेर ब्रेक भएर बिस्तारै फेरि अर्को बाटो भएर जान्छ
पानी ब्रेकर भनेपछि घुमेर अनि त्यहाँदेखि अर्को बाटो जान्छ। ए क्यास पिट
पिट हजुर। अनि के अरे दह भनौँ न, पहाडतिर भने चाहिँ दह, खोलाको दह भनिन्छ नि, यहाँ चाहिँ ड्रेनको दह, चेम्बर जस्तो, चेम्बर पनि भन्छ।
हो। यो संरचनाले चाहिँ यहाँदेखि एकचोटि प्रेसमा आएको पानी यहाँ आएर चाहिँ
पानी यहाँ रोकिन्छ, रोकेपछि मात्रै अर्को बाटो भएर जान्छ।
त्यहाँ होइन, त्यहाँ होइन।
अनि त्यसपछि चाहिँ यो यताको बाटो चाहिँ सुरक्षित रहन्छ।
हजुर हजुर
र यो भनेको चाहिँ फेरि अब पर्मानेन्ट होइन, टेम्पोररी हो।
हजुर
टेम्पोररी चाहिँ अब यो यता पनि पिच बन्दैछ 36 फुटे, यता 50 फुटे पिच बन्दैछ। ठ्याक्कै अब यहीँ काटिहाल्छ कि यो संरचना सबै पुरिन्छ। फेरि यताबाट बाटो जान्छ अनि यता 6 फुट बढ्ने रहेछ, जम्मा 38 फुटको बाटो रहेछ, 50 फुटे बाटो बन्दै पिच बन्दै रहेछ अहिले।
हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको अवस्थामा क्षति नपुगोस् भनेर तत्कालको लागि मात्रै बनाएको।
तत्कालको हिसाबले यो त बनाउनै पर्ने रहेछ फेरि होइन,
यो नबनाउँदाखेरि चाहिँ तलतिर क्षति हुने भयो, बाटो क्षति हुने भयो।
तल क्षति हुने भयो। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ बनाउनै पर्यो र बनाउँदै पनि छौँ, सकिनु पनि लाग्यो। अब भोलि यहाँ माथि उठाउनु छ,
वाल कति फिट उठ्छ माथि?
वाल लगभग 3 फिट जति उठ्छ, 3 फिट अथवा 1 मिटर भरेर बाहिर जानु सक्छ।
3 फिट जति है। पानी भरिएर बाहिर जान सक्छ होइन?
बाहिर नजाओस् भनेर चाहिँ लगाइन्छ।
बाहिर नजाओस् भन्नको लागि होइन।
हजुर, बाहिर नजाओस् भन्नको लागि भोलि हुन्छ।
यो चाहिँ भोलि हुन्छ होला। अब यहाँ लगभग सक्न आँट्नु, अब कहाँ जानुहुन्छ?
यसको टपमा छ, अब
ए टपमा पनि छ।
डाइभर्ट गर्नु बाँकी छ त्यहाँ।
ए डाइभर्ट यहाँदेखि त्यहाँ जानुहुन्छ कि यति नै आज?
यति नै हो आज।
आज यति नै है, योभन्दा धेरै काम हुँदैन आज। ओहो ल, गजबको संरचना बनाउनु भयो होइन, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् धन्यवाद।
हस्, thank you so much. हस् दर्शकबिन, यति बेला यो पानी ब्रेकर क्यासपिट पनि भन्दो रहेछ। यति बेला नारायण पथ निवासीहरू हुनुहुन्छ। नारायण पथले नछोड्ने नै भयो।
होइन, हामीलाई नारायण पथ त अब हाम्रै भयो, हामी तपाईँहरूलाई पनि पो छोडेन त, यहाँ त समस्या त्यहाँ भयो। हामी त त्यसै पनि यहीँको बासिन्दा भइहाल्यौँ होइन। हजुरहरूलाई पनि अब चाहिँ यसले बेला बेला दुःख दिने काम गरिराखेको छ।
यो दुःख दिने भन्दा नि भेट हुने मौका दिएको।
हो, एउटा संयोग, एउटा चाहिँ तपाईँको अब संयोग पनि भन्नुपर्छ होइन।
हजुर, म त मौका भन्छु है, मौका भन्छु है।
हजुर, यो एउटा होइन, एउटा हाँसी मजाको एउटा चाहिँ अब एउटा यो समयको एउटा अवसर पनि भन्नुपर्छ। यसरी भेटघाट नत्र त होइन, यसले जुराइदिएको छ नि हामी सबैलाई।
कुनै न कुनै समस्या नआइकन भेट हुँदैन नि त होइन।
हुँदैन हुँदैन हुँदैन, एउटा एउटा केही न्यु चाहिँ चाहिन्छ।
कि त कार्यक्रम चाहियो एउटा, अथवा कुनै बिहे के हुनु पर्यो, कार्यक्रम हुनु होइन, त्यसै त्यही स्टेपमा सम्झौँ न यो पनि होइन।
हो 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 हो, एकदम एकदम
अब यो त बनाउनै पर्ने रहेछ नि सर होइन। यहाँ त यो त यति बनाएर पनि नहुने रहेछ, यो बनाउनु पर्छ।
एकदम एकदम। यहाँ चाहिँ अझै माथि पनि छ, माथि जोड्नु छ अब होइन।
माथि पनि छ,
यसरी नै माथि जोडेपछि चाहिँ अनि त्यहाँबाट यो अहिले बनाएको ड्रेनमा पानी चाहिँ बग्छ।
पानी चाहिँ बग्छ।
हजुर,
भनेपछि अब यहाँ तल चाहिँ लगभग लगभग आज भोलितिर सकिन्छ होला, लगभग सकियो।
होइन, यो सकियो अब लगभग, लगभग सकियो यहाँ चाहिँ होइन।
हजुर
यति भएपछि पानी जान्छ। अब त त्यो यसो रोलर लाएर यसो चाहिँ अब मिक्सीटीहरू लाएर चाहिँ पानी अब सम्याउने मात्रै हो।
हजुर,
अब यो पिच हुने कार्यक्रम भनेको हिउँदमा हुन्छ।
हिउँदमा हुन्छ।
हजुर, अब माथि पनि हो यसै तरिकाले चाहिँ त्यो पुरानो र नयाँ ड्रेनलाई कनेक्सन गरिदिएपछि अनि पानी बग्यो।
त्यो कहिले भोलि हुन्छ? अब
अब भोलिबाट सायद माथि सुरु हुन्छ सायद।
माथि हुन्छ।
अब किनभने अब मेयर साहबले के भन्नुभएको छ होइन, भोलिबाट चाहिँ जहाँसम्मलाई चाहिँ सुरु हुन्छ अब
हजुर, त्यस पछाडि भने चाहिँ हामीले बनाएका यो नयाँ ड्रेनमा चाहिँ पानी ल ल ल ल
पानी एकदम एकदम मजाले। अनि त्यस पछाडि आनन्द पानी बग्छ, त्यसपछि टेन्सन भएन।
टेन्सन भयो
उतापट्टि चाहिँ रोड चाहिँ तपाईँको अलिअलि अब त्यहाँ पुरानो ड्रेनमा पनि अलिअलि पुरेर, अलिअलि खनेर पुरेर त्यस पछाडि रोलर लगाइदिनुहुन्छ सायद होइन।
कोरेर। हजुर,
त्यसपछि बर्खामा पनि अब तपाईँको अब कच्ची टाइपकै भए पनि समस्या आउँदैन गाडीहरू हिँड्नलाई।
ओहो हो,
यस अब चाहिँ सुचारू हुन्छन् सबै कुराहरू, पहिलेको जस्तो नर्मल हुन्छ।
नर्मल हुन्छ।
हजुर,
अब यो ड्रेनहरू पुर्नुपर्छ होला होइन,
ड्रेन अलिकति तपाईँको त्यो पहिलेको चिजलाई चाहिँ उक्काएर पछि फेरि नत्र डबल गर्नु पऱ्यो नि।
उक्काएर गर्नु पर्यो,
अब अहिले पुरो भने फेरि पछि खन्नुपर्छ।
पर्छ,
अहिले अलिअलि त्यो ड्रेनको भाग चाहिँ कोट्याएर अनि त्यसलाई पुरानोलाई निकालेर अनि नयाँ माटो लगाइदियो भने चाहिँ अब तपाईँको चाहिँ त्यस पछाडि पछि चाहिने भन्दा बढी निकाल्नु पर्दैन।
कोट्याएर पर्दैन,
अनि अर्को कुरा गाडीहरू अब यहाँको सवारी साधनहरू नर्मल रूपमा पहिलेको भन्दा पनि अझ सहज रूपमा, किन ठुलो भयो नि त, अब बगाएन, खाल्डो भएन होइन।
ठुलो भयो। हजुर हजुर,
अनि अझ पहिलेभन्दा नि सहज रूपमा चाहिँ अब कुद्न पाउँछ।
नकराउन। ल ल हुन्छ, धेरै धेरै धन्यवाद सर।
ल हुन्छ, ल हस् हस्।
हस् हस्। दर्शकबिन, यति बेला रविन्द्र कटवाल हुनुहुन्थ्यो यति बेला। दर्शकबिन, उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँको काम, यो पानी ब्रेकर पनि यति बेला फाइनली सकिसकेको छ। यो काम सकिएको छ दर्शकबिन, एकदमै खुसीको खबर छ। आज यसपालिलाई चाहिँ यति नै, यो फेरि पुनः बाटो बन्ने भएको हुनाले गर्दाखेरि पछि फेरि अझ यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ हाल्ने यो बाटोलाई चाहिँ भन्ने खालको कुरा छ। र केही थोरै बहुत छ, नत्र भने यहाँ लगभग अन्तिम चरणमा पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल दर्शकवृन्द, यति बेला यो मिक्सचर चलिरहेको छ। यो लास्ट घान भनिएको छ यहाँनिर, लास्ट घान। यहाँका स्थानीय सँगसँगै विभिन्न वडाबाट आउनुभएको छ श्रमदाताहरू आजको यो कामलाई चाहिँ पूर्णता दिनको निमित्त। ल सम्पूर्ण दर्शकवृन्द, लास्ट घान छ, सकिन आँटेको छ। आजलाई चाहिँ यहाँ यति नै सक्ने भन्ने खालको कुरा छ। ल है साथीहरू, अन्तिम घान। ल अन्तिम घाममा साथीहरूले रमाइलो गर्दैछन्। ल है दर्शकवृन्द, आजको भिडियो तपाईँहरूले यहाँको कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु है। सबैको जय होस्।